हाई फ्रेन्ड्स, नमस्कार। कति आज 15 तारिक केही ठुलो हुन्छ भन्ने आशा लिएर बसेका दाजुभाइहरू, निराश भएर बसेका दाजुभाइहरूलाई सानो एउटा सन्देश म विक्रम शर्मा सुवेदी इन्डियाको तर्फबाट दिनका लागि सानो एउटा भिडियो बनाइरहेको छु। आजको 15 तारिकको के अपडेट, कस्तो अपडेट भएको छ भन्ने विषय लिएर के कुरा गर्नु है। अनपेसिभको जति नै कुरा गरे तापनि अनपेसिभको कुरा त कमै हुन्छ र आजको तारिकमा अनपेसिभको कुरा गर्नु, साँचो कुरा गर्नु जाँदाखेरि सायद नै 99% मानिसहरूले पगला भनेर ठान्छन्, किन अनपेसिभै यस्तो भएको छ। अनपेसिभ दिन प्रतिदिन बहुत ठुलो, बहुत ठुलो, बहुत ठुलो भएर गइरहेको छ। यो कुरो तपाईँ हामीले विश्वास र भरोसा गर्ने कुरा हो। आजको तारिकमा अनपेसिभको यस्तो यस्तो चिजहरू भइरहेको छ। My dear friends, before born, जन्म लिनुभन्दा अगाडि, अनपेसिभ लन्च हुनुभन्दा अगाडि 1.3 million plus founder all around the वर्ल्डबाट सबको पोजिटिभ सोचवाला फाउन्डर्सहरू यसबाट भइरहेको छ भनेपछि सानो कुरो पनि होइन, यो सोच्ने कुरो हो। अनपेसिभले दिन प्रतिदिन तपाईँ हामीलाई भेल्यु क्रिएट गर्दै जाँदैछ। अनपेसिभको दिन प्रतिदिन भेल्यु क्रिएट हुँदै जाँदैछ र आजको तारिकमा अनपेसिभ मार्केटिङ मोडमा छ र अनपेसिभको आज लन्च हुनुभन्दा अगाडि पुरो विश्वभरि नै अनपेसिभको अफिसहरू बनिरहेको छ। यो तपाईँ हामीले देख्नु पाइरहेको छौँ। सबैभन्दा पहिले त सरप्राइज अफिस 30 मार्चको दिन जो दुबईको बुर्ज खलिफाको 134 एन्ड 151 फ्लोरबाट मार्केटिङ क्याम्पेनिङ चालु भएर आयो र मार्केटिङ क्याम्पेनिङ चालु भइरहेको छ। र आज 15 तारिकदेखिको जोडसोडले इन्डियामा पनि मार्केटिङ क्याम्पेनिङ हुन्छ भन्ने हो हल्लाहरू चलिरहेको थियो, तर कुनै कारणवश यो मार्केटिङ हुन सकेन। सायद नै योभन्दा पनि केही बेहतर हुनुको लागि, केही राम्रो हुनुको लागि भएको होला। र हाम्रो अफिसहरू देश विदेशमा, सिङ्गापुरमा, इन्डियामा त ठुलो IT hub, जहाँ हाइटेक सिटी हैदराबादमा हजारौँजना IT सेक्टरका ती धुरन्धरहरू चौबिसौँ घन्टा काम गरिरहेका छन्, देख्नु आइरहेको छ। बङ्गलादेशमा हाम्रो अफिस, पुरै दुनियाँमा अनपेसिभ छाइरहेको छ र बहुत छिटो नै अनपेसिभलाई दुनियाँले देख्नेछ र देखिरहेको छ र हेर्नेछ। र कुछ दिनको लागि हामी आजको तारिकमा यही सन्देशहरू छ कि विश्वास र भरोसाको साथमा बस्ने भन्ने खालको छ। विश्वासले के गर्छ भन्दाखेरि हजुरहरूलाई म एउटा सानो कहानी, हजुरहरूले सुन्नु पनि भएको छ होला। आज थमस एडिसनको नाम सुन्नुभएको होला, जसले 999 बार बल्ब बनाउँदा फेल भएर पनि उसले once more, once more, once more भनेर उसले हजारौँ बारमा मात्रै उसले बल्ब बनाएर आज तपाईँ हामीलाई दुनियाँलाई रोशनीमा राखिरहेको छ। आज उसको कहानी तपाईँ हामीले सुनेको छौँ भने आज एउटा स्कुलबाट उहाँलाई एउटा टिचरले उसको आमालाई एउटा चिठी पठाएको थियो कि तेरो छोरालाई हामी, तेरो छोरा मन्दबुद्धि छ, तेरो छोराले यसमा केही पनि गर्न सक्दैन भन्ने छोटो सोच, सानो सोच राखेर चिठी पठाएको हुन्छ उसको गुरुले। तर आमाले त्यही चिठीलाई मेरो छोरालाई पढाउन सक्ने आजसम्म कुनै स्कुलै बनिएको छैन र मेरो छोरा यति काबिलियत छ भन्ने खालको विश्वास र भरोसा आज छोरालाई दिएको थियो। र त्यही विश्वास र भरोसाले थमस एडिसन मरेर पनि उहाँको नाम जिउँदो छ। र त्यस्तै खालको विश्वास र भरोसा आजको तारिकमा we founder तपाईँ हामीले पनि ल्याउनुपर्छ भन्ने खालको सोच मैले राखेँ। Belief should be like that भन्न चाहन्छु। त्यस्तो खालको विश्वास तपाईँ हामीलाई हुनुपर्छ। र आजको तारिकमा इन्डियन लिडर्सहरूले भन्नुहुन्छ, "Everything is happening good and good, good and good in OnPassive" भनेर भन्नुहुँदैछ। त्यसको लागि हामीले विश्वास र भरोसा गर्ने। आजको तारिकमा यहाँ हामीले यस्ता खालको यस्तो केही गरेको छैनौँ। एउटा होटलमा बस्दा भन्दा पनि कम्ती रकम लगाएर एउटा फाउन्डरसिप मात्रै लिएको छौँ। र जुन दिन हामी यस मञ्चमा आउँछौँ भने त्यो मञ्चबाट हामीले केही ज्ञान मात्रै पाएको छौँ। यहाँ हामीले केही नोक्सान, यहाँ हामीले केही गर्नु परेको छैन। र भन्नुहुन्छ, everything is happening in वर्ल्ड रेकर्ड भनेर भन्नुहुन्छ। वाकैमा वर्ल्ड रेकर्डको कामहरू भइरहेको छ। यस्ता अनगिनत वर्ल्ड रेकर्डहरू अनपेसिभले धरतीमा आउनुभन्दा अगाडि गरिसकेको छ। हजारौँ वर्ल्ड रेकर्डहरू हामीले देख्न पनि पाउँछौँ। र आज 15 तारिक फेरि पनि भन्छु, धेरै ठुलो इभेन्ट हुनेवाला थियो। कोही कारणवश त्योभन्दा पनि बेटर हुनुको लागि हुनसक्छ, आज भएन। पुरा नेसनल टिभी च्यानलहरूमा पनि यसको एडभर्टाइजिङ चल्छ भन्ने खालको विचार आज सरले नै उहाँको वेबिनारमा राख्नुभएको थियो। केही कारणवश सायद अपग्रेडहरू भएन होला भन्ने खालको, कि योभन्दा ठुलो हुनुको लागि यो आज नभएको होला भन्ने खालको सोच तपाईँ हामीले राख्नुपर्छ भनेर भन्न चाहन्छु म। जे पनि हुँदैछ राम्रो कुरो हुँदैछ, जे पनि हुँदैछ राम्रो कुरो हुँदैछ। यसको लागि हामीले राम्रो सोच राखेर बसिदिने भन्ने मेरो दाजुभाइहरू, मेरो आफन्तहरू, मेरो नियर एन्ड डियर, मेरो कम्युनिटीहरूको लागि यही म आह्वान गर्न चाहन्छु। My dear friends, OnPassive is a brand. जन्मिनुभन्दा अगाडि, लन्च हुनुभन्दा अगाडि अनपेसिभ ब्रान्ड भइसकेको छ। जतिवटा कुरो पनि अनपेसिभको हुँदैछ, सोचदेखिको बाहिर हुँदैछ र त्यो ब्रान्डको तपाईँ हामी एउटा हिस्सा हौँ। र आजको तारिकमा आज जति पनि इन्डियन लिडरको अपडेटमा यही विचारहरू छ कि हजुरहरू अपडेट बस्ने, तिमीहरू एउटा ब्रान्ड हौ, तिमीहरूले कुनै पनि विषयमा चर्चा परिचर्चामा नबस्ने, कम्पिटिसनमा नबस्ने, पोजिटिभ सोचको साथमा बस्ने, तिमीहरू अपडेट बस्ने, पोजिटिभ थटको साथमा बस्ने भन्ने खालको विचार राखिरहनु भएको छ। र जसले पनि जुनमा पनि जुन सिस्टममा पनि हामी छौँ, हामीले सिस्टमलाई फलो गर्ने, हाम्रो ग्रेट लिडर्सहरूलाई हामीले फलो गर्ने र यसको अनुशासनमा हामी बस्ने, किनभने हामी एउटा IT कम्पनीको सदस्य हौँ, IT कम्पनीको मालिक हौँ हामी। हामीलाई अनरसिपको दर्जा दिनुभएको छ। त्यो दर्जा हामी जुन दिन हामीले एनडिए साइन गऱ्यौँ त्यो दिन हामीलाई अनरसिपको दर्जा दिएको छ एउटा IT कम्पनीको, जो वर्ल्ड वाइड, जो आजसम्म यस्तो खालको सिस्टम, यस्तो खालको कम्पनी आएको पनि थिएन र सायद नै उता आउँदैन पनि होला भन्न चाहन्छु म। र यस्तो सिस्टमको, यस्तो कम्पनीको तपाईँ हामी एउटा सदस्य बनिसकेको छौँ। र my dear friends, OnPassive बनिसकेको छ, अनपेसिभ बनिसकेको छ। र आज एआई र आइटीको जमानामा हाम्रो आफ्नो खुदको डाटा सेन्टर हुनु भनेको it's not joke my dear friends. Data center भनेको कुरो बहुत ठुलो जिनिस हो आइटीको जमानामा। त्यसको विषयमा ठुलो हो भन्ने कुरो थाहा छ मलाई, यसले के काम गर्छ भन्ने पनि थाहा छ, म हजुरहरूलाई विवरण गर्न सक्दिनँ। यसको लागि IT गुरुहरूले धेरै मात्रामा भिडियोहरू बनाएको छन्, what is data centre भनेर तपाईँहरूले पनि यसलाई सर्च गर्न सक्नुहुन्छ। OnPassive is not a jokes my dear friends, OnPassive is a brand. Before born we are 1.3 million plus around the world. आज यस्तो कुन चाहिँ खालको सिस्टम छ होला जो सिस्टममा 3, 3.5, 4 वर्षदेखिको बिना रुपियाँमा पनि, 1 रुपियाँ बिना इन्कममा पनि पुरा जोस जुनुन जज्बाले हाम्रा दाजुभाइहरू, हाम्रो लिडर्सहरू, हाम्रो कम्युनिटीलाई यसमा ल्याउने, यसमा बुझाउने, यसमा सम्झाउने, यसमा भित्राउने भनेर लागि परिरहेका छन्। र हाम्रो कम्युनिटीहरूको, हाम्रो दाजुभाइहरूको, यो होइन कि हामी नेपाली कम्युनिटीको मात्रै होइन, पुरा वर्ल्डको नै माइन्डसेट एमएलएममा छ, मान्छे जोड्ने काममा छ। My dear friends, यो कोही मान्छे जोड्ने काम होइन, यो कुनै एमएलएम होइन, यो कोही डाइरेक्ट सेलिङ होइन। यसमा हर बार प्रोडक्ट्स किनिरहनु पर्ने छैन। एआईको दुनियाँमा हामीले एउटा इमेल आइडी र पासवर्ड पाएका छौँ, त्यो पनि वर्ल्ड वाइड नम्बर 1 बिजनेसको, नम्बर 1 अपर्च्युनिटीको, नम्बर 1 कम्पनीको भिजुलाइज गर्ने कुरो हो। हामीले बुर्ज खलिफा, बुर्ज खलिफा भन्छौँ। बुर्ज खलिफामा तपाईँ हामी जस्तो मान्छे जानको लागि, साधारण मान्छे जानको लागि डलर्सको भरमा पैसा तिरेर पनि 125औं मन्जिलासम्म जान सक्छौँ। तर आज त्यहाँ के आज सरले के भन्नुभएको छ, मेरो फाउन्डरलाई बुर्ज खलिफा is our 151 मन्जिलमा छ, जहाँ कि भिभिभिआइपीहरू मात्रै जान सक्ने जग्गामा we founders हामी पनि त्यो जग्गामा कुछ दिनभित्रमा, कुछ सालभित्रमा सेलिब्रेटी भएर त्यो जग्गामा हामी भिजिट गर्नेछौँ विथ our family. यस्तो खालको सिस्टममा छौँ। अनपेसिभको गड फादरले भन्नुहुन्छ, जति तैँले सोच्छ सोच, जति तैँले सोच्छ सोच, त्योभन्दा नि माथिको हो अनपेसिभ भन्नुहुँदैछ। त्यसको लागि हामीले पोजिटिभ सोच राख्ने, पोजिटिभ सोच राख्ने, वर्ल्ड वाइड बिजनेसको साथमा हामी छौँ।
Now the time is AI and IT भन्न चाहन्छु। आउँदो कुछ सालदेखिको पुराको पुरा सिस्टम रोबोटले सम्हाल्नेवाला छ। आज देख्नुहुँदैछ, ड्राइभरलेस कार चलिसक्यो, जसमा ड्राइभरै छैन। आज हाम्रो बाउबाजेको पालोमा, बाउ, हाम्रो नातिहरूको पालोमा त ड्राइभर बिनाको गाडी चल्छ अरे भनेको भए थप्पड लाउँथ्यो होलान्, तर आज हकिकतमा आउँदैछ। पहिले हाम्रो बाउहरूको पालोमा सिडी केसेट चल्थ्यो, त्यहाँदेखिको टेप रिकर्डर आयो, ब्ल्याक एन्ड व्हाइट टिभी आयो, एन्ड्रोइड मोबाइल आयो, अहिले इन्टरनेट, वाइफाई, दुनियाँ परिवर्तन हुँदै जाँदैछ। र यो परिवर्तनको साथसाथमा तपाईँ हामी पनि दुनियाँसँग लाग्यौँ भने हामीले त हाम्रो त राम्रो हुन्छै हुन्छ र आउँदो हाम्रो भावी पिँढीले एआई टेक्नोलोजीको लाभ उठाउन सक्नेछन् भन्ने विचार म हाम्रो दाजुभाइ र हाम्रो कम्युनिटीहरूलाई राख्न चाहन्छु। अनपेसिभ बहुत ठुलो, बहुत ठुलो, बहुत ठुलो भइसकेको छ र अनपेसिभको जान्दा नजान्दा पनि तपाईँ हामीले अनपेसिभको एउटा आइडी पाएको छौँ, इमेल आइडी र पासवर्ड। र बार बार मेरो भिडियोमा म हजुरहरूलाई भनिरहेको छु, email ID and password is the important documents of OnPassive founder। र यसको लागि इमेल आइडी र पासवर्डको सुरक्षितसँगले राख्ने, इस्तेमाल गर्ने, यसको आफ्नो ब्याक अफिसमा गएर अपडेटहरू लिने। एकै दिनमा आएर अनपेसिभलाई बुझ्नु सकिँदैन। हाम्रो नेपाली वेबिनारमा अथवा कुनै पनि विभिन्न भाषाको वेबिनारहरू चलिरहेको छ पुरा दुनियाँमा। हजुर, तपाईँ कुनै न कुनै अनपेसिभको फाउन्डर हो भने कुनै न कुनै अनपेसिभको ग्रुपमा हुनुहुन्छ, भएन भने तपाईँको आफ्नो ब्याक अफिस छ, त्यो ब्याक अफिसबाट तपाईँले आफ्नो अपडेटहरू लिनु सक्नुहुन्छ। र जसलाई पनि हामीले अनपेसिभको फाउन्डर बनाएको छौँ, जान अन्जानमा उहाँहरूलाई पनि सम्झाउँदै बुझाउँदै राख्ने, very soon we are in the top भन्ने विचार राख्छु। र अपडेटहरू यही छ। निराश नबनिने, अनपेसिभले हँसाउनु सिकाउँदैछ, अनपेसिभले खुसी दिँदैछ, अनपेसिभलाई गहिराइबाट बुझ्ने भन्ने विचार राखेँ। भिडियो पनि लामो भयो होला। म हजुरहरूलाई यही सन्देश दिन चाहन्छु, प्यानिक नहुने। OnPassive is going unbelievable, unbelievable, unbelievable in the world भन्न चाहन्छु। र आजको भिडियोमा यति नै भन्दै हजुरहरू सबैलाई म विक्रम सुवेदीको तर्फबाट सार शब्द भए ग्रहण गर्ने, असार शब्द भए यही भिडियो हेरेर नै छोडिदिने भन्ने विचार राख्दै, we all are in it to win it। हामी यहाँ आउन मात्रै पर्छ, यहाँ आएपछि हामी जित्नेछौँ, जित्नेछौँ र जितिसकेका छौँ। Thank you, thank you, thank you।